सो हे गाइस, स्वागत छ फेरि मेरो ब्लगिङ च्यानलमा। हामी यहाँ केबल कारदेखि मनोकामना मन्दिर घुम्न गएको, त्यही भएर यो भिडमा चाहिँ लाइनमा लागेको हामीहरू हेर्दै गर्नुहोला। लाइन एकदम ठुलो रहेको छ यार, लाइन ठुलो रहेको छ। यो केटाहरू पनि पछाडि पछाडि छन् हैन। अनि लाइनमा हामी लागेका छौँ। अब लाइनमा लागिसकेपछि अब हामी सबैजना जान्छौँ एकछिनमा। तर लाइनमा लाग्दा लाग्दै कुद्दा कुद्दा यो जिलेबी जस्तो घुमाउरो बाटो रहेको छ यार केबल कारको। धेरै 2 घन्टादेखि हामी लाइनमा लागेका छौँ, तर पनि अहिले पुगेनौँ। एकछिनमा हामी पुग्छौँ। त्यसपछि हेर्न सक्नुहुन्छ केबल कारमा हामी चढेर आइसक्यौँ माथि होइन। डर लाग्दो दृश्य छ, एकदम खाल्डो जस्तो हेरेको माथिबाट भ्यू हेर्न सक्नुहुन्छ। एकदम रमाइलो भ्यू छ, तर डर पनि लागिरहेको छ होइन। तर हेर्दै गर्नुहोला त्यो नदी जुन हेरिरहेको छ त्रिशुली नदी होइन। अनि यहाँ हामी ब्लगिङ गर्दै गरेको छौँ, म ब्लगिङ गर्दैछु। यहाँ साथीहरू पनि बसेका छन् होइन। सबजना हामी एकदम रमाइलो गर्दै गइरहेछौँ र डर पनि उत्तिकै लागिरहेछन् केबल कारमा बस्दाखेरि। एकछिनमा हामी मनोकामना झर्छौँ है। सो फाइनली गाइज हामी मनोकामना आइसक्यो। मनोकामना आइसकेपछि मनोकामना मन्दिरको दर्शन गर्दाखेरि हामी लाइनमा बसिरहेछौँ। यहाँको पनि लाइन एकदम ठुलो रहेको छ, भिडम भयाड रहेको छ होइन। धेरै ठुलो लाइन पसेको छ, तर पनि हामी गइरहेछौँ लाइनमा। हेर्न सक्नुहुन्छ पछाडि धेरै टुरिस्टहरू पनि आएको रहेछन् होइन। र एकदम राम्रो दृश्य छ यार मनोकामना। र बाटोमा लाइन पनि धेरै लाग्नु परेको थियो, खुट्टा एकदम दुखिरहेछन् होइन। तर पनि हार मानेको छैन। मनोकामना मातासँग दर्शन गरेर आफ्नो मनोकामना मागेर अनि जान्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ सबजना मान्छे भिडमा लाइनमा कुरिरहेछन्, हामी पनि लाइनमा जाँदै गरेको छौँ। र फाइनली गाइज हामी मनोकामना माताको दर्शन गरेर यहाँ चाहिँ फोटोहरू लिँदै गरेछौँ। यहीँ फाइनली मनोकामना माताको मन्दिर र यहाँ म र उता हाम्रो साथीहरू सबैजना यहीँ छन्। सो फाइनली हामी मनोकामना माताको दर्शन गरेर हामी अब घर जान्छौँ गाइज। Take care, bye.